यो रुखको चिन्ह, यो नेपाली कांग्रेसको घोषणा पत्र सायद तपाईहरुले अघि हेर्ने बित्तिकै चिन्नुभयो। यो घाम चुनाव चिन्ह अघि तपाईले चिन्नुभयो, यो एमालेको, किनभने धेरै पटक भोट हालेको छौँ कि हामीले यसलाई। यो 3 नम्बरको चण्डाल, यो चाहिँ माओवादी लिम्बूहरूले चाहिँ मुराके देप्पा भन्छ हैन, यो मुराके देप्पाको घोषणा पत्र हो। यहाँ म तपाईहरुलाई यो किन लिएर हिँड्दैछु र यो किन देखाउँदैछु भन्दा उहाँहरूले यहाँ लेख्नु भएको छ, नेपाली एमाले लेखेको छ म जनताको लागि यो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर यहाँ लेखेको छ। तपाईहरुले मलाई भोट दिनुभयो भने, मलाई जिताउनु भयो भने म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर यहाँ एमाले लेखेको छ। त्यसै गरेर यो नेपाली कांग्रेसले पनि लेखेको छ, द्वन्द्व मेटिने, पहिचान भेटिने भनेर खुब यहाँ लेखेको छ। त्यसै गरेर यो मुराके देप्पाले पनि यहाँ लेखेको छ। यो सबैको एउटै लेखाइ के छ भन्नुहुन्छ भने त्यसमा फरक छैन, भाषाहरू फरक होला, शब्द कोइन गर्ने तरिकाहरू फरक होला, तर आशय यो तिनटैको एउटै आशय चाहिँ के छ भन्दा हरेक पहिचानको 5 आधारमा पहिचान सहितको स्वशासन दिन्छौँ, पहिचान सहितको स्वायत्त स्वशासन दिन्छौँ। इभन भन्ने हो भने यो एमाले त आत्मनिर्णयको अधिकार सहितको स्वशासन दिन्छौँ भनेर लेखेको छ। महामाई नगरपालिकाका आदरणीय दाजुभाइ, दिदीबहिनी तथा बुवा आमाहरू, मुडा चिन्नल री भोट द्वन्द्व जी पहिचान पहिचान लारो वारासी भोट मुडा चिन्नल री भोट द्वन्द्व जी लासो लासो। वास्तवमा हाम्रा अहिलेको उम्मेद्वार जुन डकेन्द्र सिंह थेगिम हुनुहुन्छ, उहाँ तामाङको पनि उम्मेद्वार हो, राईको पनि उम्मेद्वार हो, मगरको पनि उम्मेद्वार हो, मेचेको पनि उम्मेद्वार हो, कोचेको पनि उम्मेद्वार हो, हिमालको पनि उम्मेद्वार हो, अथवा यो भूमिपुत्र, यो भूमिमा बस्ने सम्पूर्ण भूमिपुत्र नेपालका आदिवासी जनजातिहरूको साझा उम्मेद्वार हो। र अझ भन्ने हो भने सम्पूर्ण पहिचानवादीहरूको उहाँ साझा उम्मेद्वार। त्यसकारण उहाँको उम्मेदवारी भनेको कोशी नाम खारेजीको आन्दोलन यहाँ जोडिएको छ। लाजेहाङ, मनिल तामाङ, राजकुमार रामदेम्बे उहाँहरूको शहादत पनि उहाँको चुनावसँग जोडिएको छ। त्यसकारण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो चुनाव योभन्दा पहिले भएको चुनावहरू जस्तो ठान्नु भएन। यो चुनाव बिल्कुल फरक चुनाव छ। यो चुनावमा हामीलाई हार्ने छुट छैन। हामीले जसरी हुन्छ यो चुनाव जित्नुपर्नेछ। यदि हार्यौं भने यहाँ डकेन्द्र सिंह मात्र हार्दैन, डकेन्द्र सिंह मात्र हार्दैन, यहाँ हार्यो भने याकथुङ चुम्लुङ हार्छ, यहाँ हार्यो भने राई यायोखा हार्छ, यहाँ हार्यो भने तामाङ हेदुङसङ हार्छ, नेवा देदबु हार्छ, यहाँ सबै पहिचानवादी राजनीतिक पार्टीहरू पनि हार्छ। त्यसकारण यो चुनाव सम्पूर्ण यहाँको पहिचानवादी समुदाय, पहिचानवादी राजनीतिक पार्टीहरूको निम्ति यो शरण र मरणको सवाल हो। हामीले यो ढङ्गले यो चुनावलाई बुझेका छौँ र यही ढङ्गले हामीले यो चुनावमा खटिरहेका छौँ, हिँडिरहेका छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेसम्ममा इभन भन्ने हो भने जुन दिन गोर्खाको राजा पृथ्वीनारायण शाहले हाम्रो सर्वस्व लुटेर यो भूमिमा गोर्खाली राज्य सत्ता स्थापना गर्यो, त्यो दिनदेखि यता तपाई जोड्नुहोस् 104 वर्ष राणा शासन, 2007 सालदेखि 17 सालसम्मको तपाईँको नेपाली कांग्रेस र दलहरूको शासन, 2017 सालदेखि।
2047 सालसम्म राजा र दलहरूको के अरे पञ्चहरूको शासन, 2047 देखि 2062-63 सम्म नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको शासन। तपाईँ हेर्नुहोस् फर्केर, एकपटक हेर्नुहोस्, तपाईँले रुखलाई कति पटक भोट हाल्नुभयो, तपाईँले धानलाई कति पटक भोट हाल्नुभयो, मलाई भन्दा बढ्ता तपाईँलाई थाहा छ, किनभने तपाईँले हाल्नु भएको छ। त्यसकारण तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, अब कति पटक हाल्नु फर्केर हेर्नुहोस् अनि ख्याल गर्नुहोस्। तपाईँ यो मुलुकमा जति पटक हामीले काङ्ग्रेस र कम्युनिस्टहरूलाई जितायौँ, हामी हार्यौँ, भाषा हार्यौँ, संस्कार हार्यौँ, संस्कृति हार्यौँ, पहिचान हार्यौँ, हार्दै हार्दै आयौँ। त्यसकारण म यहाँहरू तमामलाई निवेदन गर्न चाहन्छु, पार्टीलाई जिताएर आफू हार्ने काम अब यो गल्ती नदोहोर्यौँ, यो गल्ती नदोहोर्यौँ। पार्टी जित्ने हामी हार्ने यो गल्ती नदोहोर्यौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यसपालको जित भनेको पार्टीको जित होइन, यसपालको जित भनेको पहिचानवादीहरूको जित हो। त्यो जुम्लुङको जित हो, त्यो यायोखाको जित हो, त्यो नेवा देदबुको जित हो, त्यो सम्पूर्ण पहिचानवादीहरूको जित हो। त्यसकारण म यहाँहरूलाई गम्भीर हुन आग्रह गर्दछु। अब म यो दलहरूको चरित्रको बारे थोरै चर्चा गर्छु, थोरै, म यहाँहरूको धेरै समय लिन्न। अब म तपाईँहरूलाई क्वेसन गर्छु, यो तिनटा पार्टीहरूले लेखेको मध्ये कुनै एउटा पाउनु भएको छ? पाउनु भएको छ? छैन भने यिनीहरूले यो लेखेको काम गरेनन् भने यिनीहरू राजनीतिक रूपले बेइमान हुन् कि होइनन्? हो, आज यिनलाई राजनीतिक रूपले बेइमान, राजनीतिक रूपले ठग, राजनीतिक रूपले ढाँट, चण्डाल भनेर घोषणा गर्नुपर्छ। यिनलाई घरिघरि ढाँटको पुस्तकमा भोट दिनु जरुर छैन, जरुर छैन। हामीलाई उनीहरूले ढाँट्दा हुन्छ भने हामीले एकताल उनीहरूलाई ढाँट्दा के हुन्छ भन्नुहोस् त?
केही पनि हुँदैन।
हो, त्यसकारण कदापि यो राजनीतिक रूपले बेइमान पार्टी हुन्, यिनीहरू पार्टी होइनन्। पार्टी त यिनीहरूको नाम मात्रै हो। यिनीहरू के हुन् भने असलीमा यिनीहरू के हुन् त भन्दाखेरि यिनीहरू तस्कर हुन्, सुन तस्कर। सुन्नुभयो होला नि, 32 क्विन्टल सुन ल्याउँछ बाबा। 32 क्विन्टल त यहाँ गरिबको घरमा धान फल्दैन सालमा यार। 32 क्विन्टल त धान हुँदैन हामीसँग, 32 क्विन्टल ल्याउँछन् अनि तौलिन्छन्, अनि के गर्छन् भने घटाएर 40 केजी मात्रै पो भन्छन् फेरि। यस्ता चण्डाल हुन्। त्यसकारण यिनीहरूलाई पार्टी नेता भन्नु त धिकार हो, यिनीहरूलाई पार्टी नेता भन्नु जरुर छैन र हामीले उनीहरूलाई भोट दिइरहनु जरुर पनि छैन। म धेरै कुरा छ, वक्ताहरू धेरै भएको हुनाले मेरो भनाइलाई नितान्तमा छोट्याउँदैछु। मैले हाम्रो डकेन्द्र सिंह थेगिमलाई काठमाडौँमा रिपोर्टर्स क्लबमा उम्मेदवारी घोषणा गरेको दिन मैले बोलेको छु। त्यो मेरो भिडियो क्लिप अझै छ, हेर्दा हुन्छ। उहाँलाई मैले त्यही दिन उहाँलाई विजयको शुभकामना दिएको छु। उहाँ यहीँ बस्नु भएको छ। मैले चाहिँ अस्ति नै विजयको शुभकामना दिएको छु। म उहाँलाई उम्मेदवार काठमाडौँमा घोषणा गरेपछि 25 गते जस्तो लाग्छ होइन कुमारजी, हाम्रो चालाचुली कार्यक्रम 5 गते चालाचुलीको कार्यक्रम, म 4 गते घरमा आइपुगेँ। 5 गते बिहान चालाचुलीमा गएर मैले कार्यक्रममा सहभागी भएँ। त्यो 5 गतेदेखि डकेन्द्रजीलाई को चुनावी अभियानमा म अहिलेसम्म पनि निरन्तर लागेको छु र मेरो अठोट छ, म 12 गते 13 गतेसम्म म निरन्तर लाग्ने मेरो योजना बनिसकेको छ। म त्यही ढङ्गले लागेको छु, म त्यही ढङ्गले लाग्ने पक्षमा छु। तपाईँहरूले सुन्नुभयो होला, देख्नुभयो होला, मैले राति 2 बजी राति बसेर बुढापाकाहरूलाई बटुलेर हाकपारे गएर पनि गएको छु। अहिले त्यो मसँग हाकपारे गाउने मान्छेले अब राप्रपाको विरुद्धमा अहिले डकेन्द्रजीलाई भोट माग्दै हिँड्नु भएको छ अरे भन्ने सुन्दैछु, बडा खुसी लागेको छ मलाई। त मैले यहाँलाई भन्नु खोजेको कुरा के हो भने, अहिलेसम्म मैले यसरी घुम्दाखेरि, मैले यसरी उहाँको चुनावको प्रचार प्रसारको अभियानमा हिँड्ने क्रममा मैले पाएको चाहिँ के छ भने, लगभग आजको दिन आइपुग्दा अब सायद मलाई लाग्छ धेरै दिन छैन, यो भोट तलमाथि हुँदैन भन्ने नै मलाई विश्वास छ। लगभग मेरो आफ्नो बुझाइमा 5देखि लिएर 7,000 मत अन्तरले डकेन्द्रजीले जित्दै हुनुहुन्छ, अथवा हामी जित्दैछौँ, हामी जित्दैछौँ, हामी जित्दैछौँ। मैले यो कुरा हिजो मात्रै घरमा पुगेर काठमाडौँको साथीहरूलाई रिपोर्टिङ गरेको छु। हामी यति मतले जित्ने मेरो अनुमान छ, तर अब एउटा कारण छ हामी हार्यौँ भने, एउटा कारण त्यो म पनि तपाईँहरूलाई पनि भन्छु, मैले हिजो काठमाडौँको साथीहरूलाई भनेको छु, म तपाईँहरूलाई पनि भन्छु, तपाईँहरू सचेत हुनुपर्छ। त्यो एउटा कारण चाहिँ के हो भने अब पैसा यिनीहरूले बाँडेर पार लाग्नेवाला देख्दिनँ म। अबको जनता यसपालको भोट, यसपाल यो 2 नम्बरमा झोलाका झोला पैसा बाँड्यो भने हाँसी हाँसी खान्छन्, भोट दिँदैनन् भन्ने मैले विश्वास गरिसकेको छु। मैले यहाँका हाम्रा सम्मानित भोटर्सहरूलाई विश्वास गरेको छु, उहाँहरूले पैसाको आधारमा भोट दिनुहुन्न, यसपाल डकेन्द्र सिंहलाई भोट हाल्नुहुन्छ उहाँले। अब हार्ने हाम्रो पैसाले काम गर्दैन। अब एउटै कुरा छ उनीहरूले काम गर्ने भनेको, राज्य सत्तासँग पुलिस हुन्छ, सेना हुन्छ। त्यसकारण यो राज्य सत्ताले हाम्रो मतपेटिकाहरू, मतहरू चाहिँ ढङ्गहरू सार्न सक्छ, फेर्न सक्छ। जसरी तपाईँले विगतमा देख्नुभयो नि, धनकुटाको बाँसको ढ्याङमा जनताको मत त्यहाँ फ्याँकेर अर्को मत हालेर मतपेटिका साटेको त देख्नुभएको छ। त्यसकारण यसरी हामीलाई हराउन सक्ने एउटा सम्भावना देख्छु म, त्यो भन्दा अर्को देख्दिनँ। त्यही कारण मैले भनेको छु, यो चुनाव क्षेत्रको सबैभन्दा लामो डिस्टेन्स भनेको कुसुन्डे भन्दो रहेछ, पर सखफारा भन्दो रहेछ। त्यहाँबाट पनि तपाईँको बेलुका 5 बजी क्लोज हुन्छ, 6 बजीसम्ममा सबै सनाखत सकिन्छ, 7 बजी त्यहाँबाट हिँड्यो भने पनि मैले देखेको त्यो मतपेटिकाहरू राति 2 बजी 3 बजी त्यो मतपेटिकाहरू इलाममा पुग्नुपर्छ। यदि पुगेन भने हामीले शङ्का गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू तुरुन्तै 11-12 गतेमा इलाममा केन्द्रित हुनुहोला भनेर मैले नन्द कन्दमाजी लगायतलाई मैले उहाँलाई भनिसकेको छु। र अर्को हुन सक्छ, मतपेटिका आएर 15 गते नै आइसक्छ, 16 गते खानासाना खाएर समयमा मतगणना हुन सकेन, ढिलाढाली गर्ने ल्याङल्याङ कामहरू त्यहाँ भयो भने हामीले बाहिर सुरु गरिहाल्नुपर्छ। हाम्रो यो जनताले हामीलाई दिएको त्यत्रो तपाईँको अत्याधिक बहुमतले हामीलाई जिताएको मतलाई सुरक्षित गर्नको निम्ति, त्यसलाई बचाउनको निम्ति हामीले यो सबै कुराहरूको लागि तयारी गर्नुपर्छ भनेर चाहिँ मैले साथीहरूलाई भनेको छु र आज तपाईँहरूलाई पनि आग्रह गरेँ। यसमा हाम्रो पहिचानको लागि युवाहरू सबभन्दा सशक्त र तैनात हुन म र प्रत्येक हरेक कार्यकर्ता साथीहरूलाई सशक्त र तैनात हुन म आग्रह गर्दै अन्तमा एकपटक यसपाल हाम्रो मुढा चिन्हमा भोट दिएर डकेन्द्र सिंहलाई जिताउँ भन्ने आग्रह गर्न चाहन्छु। भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद।